बिश्वकप छनौटमा नेपालको शानदार सुरुवात, बिश्वकप छनौट हुनेमा आशावादी। सन् 2026 को टी20 बिश्वकप खेल्ने लक्ष्यसहित ओमन प्रस्थान गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो खेलमा शानदार जित दर्ता गरेको छ। कुवेत विरुद्ध नेपालले 58 रनको शानदार जित दर्ता गरेको हो। नेपालको जितमा महत्वपूर्ण खेलाडी नायक साबित भए। 141 रनको लक्ष्य पन्छाएको कुवेतलाई 83 रनमा रोक्दै नेपालले 58 रनको शानदार जित निकालेको हो। नेपालले जित निकालेसँगै सुपर सिक्समा स्थान पक्का गर्ने सम्भावना बढेको छ। नेपालको जितमा ब्याटिङमा कुशल भुर्तेलले शानदार इनिङ खेले। 66 रनको उनको योगदानमा नेपालले 141 रनको लक्ष्य पुर्याउन सफल भएको थियो। त्यस्तै दिपेन्द्र सिंह ऐरीले समेत शानदार ब्याटिङ गर्दा नेपालको योगफल 141 पुगेको थियो। यस्तै अर्का अलराउन्डर गुल्शन झाले समेत एकै ओभरमा 3 छक्का प्रहार गरेका थिए। बलिङमा नेपालका लागि सन्दीप लामिछाने र ललित नारायण राजवंशीले दुई दुई विकेट लिन सफल भए। सोमपाल कामीले पनि शानदार विकेट लगेका थिए। यस्तै नन्दव यादव र कुशल भुर्तेलले समेत समान 1 विकेट लिएका थिए। खेलमा दिपेन्द्र सिंह ऐरीले गरेको रन आउटले सबैको मन छोएको थियो, अर्थात् उनको रन आउटको यति बेला विश्वभरि चर्चा भइरहेको छ। तेस्रो पटक विश्वकपमा स्थान पक्का गर्ने लक्ष्यसहित ओमन पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अब जापानसँग खेल्नेछ। यदि नेपालले जापानसँग जितेमा सुपर सिक्समा प्रवेश गर्नेछ र सुपर सिक्सको शीर्ष 3मा स्थान बनाउन सके सन् 2026मा भारत र श्रीलंकाले आयोजना गर्ने टी20 विश्वकपमा स्थान पक्का गर्नेछ। त्यसका लागि मुख्य प्रशिक्षक स्टुवार्ट लले रणनैतिक रूपमा टोली बलियो रहेको बताइरहेका छन्। यस्तै कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले समेत बिश्वकप खेल्ने उद्देश्य बाहेक अरू नरहेको प्रतिक्रिया दिइरहेका छन्। यस्तोमा नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक टी20 बिश्वकप खेल्नेमा कतिको आशावादी हुनुहुन्छ अनि नेपालको खेल तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।